एभ्रिवान, हामीले चाहिँ हिजो कप कफी घोल्ने कप लिएर चाहिँ कफी बनाउने चाहिँ मग लिएर आएको छौँ है। अब कसरी बनाउने भन्दा चाहिँ यहीँ चिनी हाल्ने, यहीँ कफी हाल्ने होइन। अनि त्यसपछि चाहिँ यसमा नै हामीले चाहिँ सरेर दुध राखिदिने। दुध यसरी कति खान मनपर्छ होइन आफूलाई, कति खाने हो। अब मैले चाहिँ यति खान लागेको छु है गाइज। अनि त्यसपछि यसलाई चाहिँ अब यहाँनिर चाहिँ यसको थिच्ने हुन्छ होइन यहाँनिर, अनि यसलाई आफै थिचिदिने, आफै यसले चाहिँ ग्रिन्ड गर्छ। अनि उसलाई आफै चाहिसकेपछि पुगेपछि चाहिँ आफै नै बन्द गर्छ है त गाइस। हेर्नुहोस् हजुरहरू कस्तो हुन्छ। हामीले चाहिँ बिर्कोले छोप्न पनि सक्छौँ होइन। मैले चाहिँ यत्तिकै नै गरिरहेको छु हजुरहरूलाई देखाउनको लागि है त गाइस। यो मग धेरै नै पर्दैन, हजुरहरूले पनि किन्नु होला। कफी पनि मिठो हुँदो रहेछ। मैले 2 कप त बनाइसकेँ। आफै बन्द हुन्छ है गाइस यो पुगेपछि। हजुरहरू नि खानु होला यसरी बनाएर। Bye bye guys. Coffee चाहिँ खाएर मैले भाँडा पनि धोइसकेको छु होइन। यहाँ चाहिँ कफी घोल्ने चाहिँ केले भन्दाखेरि चाहिँ यहाँनिर एउटा यस्तो चाहिँ यो चाहिँ हुन्छ होइन, यसले चाहिँ सरर घोल्छ कफी चाहिँ। यहाँ हेर्नुहोस् है त गाइज, यसरी चाहिँ घोल्छ यसले। हजुरहरूलाई पनि चाहियो भने सम्पर्क गर्नुहोला। हामी चाहिँ यो चाहिँ अन्ली 800 मात्रै हो काठमाडौँ भ्यालीभित्र चाहिँ यो जम्मा चार्ज भनेको चाहिँ 50 डेलिभरी चार्ज है लाग्छ। हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ।